नबिराउनु, नडराउनु। बिराएको छैन भने डराउनु पर्ने कुनै आवश्यकता छैन। यस धरतीमा धरतीका एकजना मान्छेले पनि माधव नेपालले भ्रष्टाचार गरेको छ भनेर तथ्य प्रमाण प्रस्तुत गरोस्, जुनसुकै बलिदान गर्न म तयार हुनेछु। त्यस हुनाले मैले भन्ने गरेको छु, म अनुचित कुराको कहिले पनि पक्षमा रहन्न। म जहिले पनि अनुशासनको नियमको पालना गर्ने, जहिले विधिको पनि पालना गर्ने, जहिले पनि प्रक्रियालाई सम्मान गर्ने, राम्रो संस्कृति र संस्कारमा जोड दिने, कहिले पनि बदलाको भावनाबाट नहिँड्ने, सकेसम्म सबैलाई समेटेर लाने त्यस्तो सोच भएको म मान्छे हुँ। अनि मलाई भन्छन्, तपाईँ मान्छे चिन्नुहुन्न, तपाईँ जसलाई उकास्नुहुन्छ, जसलाई पद दिनुहुन्छ, त्यही मान्छेले तपाईँलाई नोक्सानी गर्ने गरेको छ। यो संसारै त्यस्तै छ होला। त्यसो हुनाले केही छैन। अहिले यसै सिलसिलामा नेपालको राजनीतिमा मूल कम्युनिस्ट पार्टी भनिएको नेकपा एमाले अहिले निकै सङ्कटले ग्रस्त भएको छ, सङ्कटले ग्रस्त भएको छ। त्यहाँभित्र अन्तर्विरोध बढ्दै गइरहेको छ। अब त्यसको भविष्य के हुने हो यति सजिलै गरी भन्न सक्ने अवस्था छैन। म त्यहाँ त्यो पार्टीको आन्तरिक कुरामा धेरै प्रवेश गर्न चाहन्न, तर म के भन्छु भने यो कुभलो चिताउने, कुभलो गर्ने, अनुचित काम गर्ने, व्यक्तिवादको प्रवृत्तिको शिकार हुने र निम्न पुँजीवादी प्रवृत्ति मात्रै होइन, दक्षिणपन्थी अवसरवादी प्रवृत्तिमा चुर्लुम्म डुब्ने यस्ता जुनसुकैले प्रवृत्ति बोकेका छन् भने त्यो प्रवृत्तिलाई परास्त गर्नै पर्छ र क्रान्तिकारी मार्क्सवादको दिशामा अगाडि बढ्नै पर्छ। त्यसो हुनाले पनि अहिले हाम्रो देशको राजनीतिक अवस्थालाई चर्चा गर्ने हो भने सरकारले मुलुकलाई राम्ररी हाँक्न सकेको छैन, जनभावनालाई बुझ्न सकेको छैन, जनचाहनालाई सम्मान गर्न सकेको छैन, सही नीति अवलम्बन गर्न सकेको छैन र जनताका पीडा वेदनालाई सम्बोधन गर्न पनि सकेको छैन। त्यसो हुनाले यो सरकारले जनताको विश्वास पनि जित्न सक्दैन र जनचाहना बमोजिम परिणाम पनि दिने कुनै पनि अवस्था छैन। त्यसो भएको हुनाले पनि हामीले यस्तो सरकार जो जनमुखी होइन, जनविरोधी हो, यस्तो सरकार जो सुशासनको पक्षधर होइन, कुशासनको पक्षपोषक हो, यस्तो सरकारलाई हामीले साथ दिने कुरै आउँदैन। यसको पतन अनिवार्य छ। खालि हामीले समय पर्खिनु पर्ने हुन्छ, आत्तिनु पर्ने केही आवश्यकता छैन।